चाहिँ डायसतर्फ चाहिँ उ गर्न चाहन्छु। आज मिति 2081 मङ्सिर 25 गते मङ्गलबार, तदनुसार 10th December 2024। हाम्रो यस विशेष यो कार्यक्रम चाहिँ गैँडाकोट नगरपालिकाकै आयोजनामा र विशेष गरी पालिका टेलिभिजन र न्युज 24बाट चाहिँ प्रत्यक्ष प्रसारण हुँदै गरेको कार्यक्रम भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस बिचमा आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय समादरणीय व्यक्तित्वहरू, गुरुवर्ग, विद्यार्थी भाइ बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वमा सर्वप्रथम म हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु।
धन्यवाद। सम्पूर्ण डायसमा आसीन गर्नुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज साउथ इस्टर्न कलेजको समायोजनमा न्युज 24 पालिकाको आज उपस्थितिमा यो कार्यक्रम भइरहेको छ। विशेष गरी शिक्षा सम्बन्धी कार्यक्रम भएको हुनाले मैले केही कुरा यहाँ भन्नुपर्ने अवस्था आइपरेको छ। शिक्षाका यहाँ अघि भाइहरूले भन्नुभयो कमाउने रमाउने भन्नुभयो, हाम्रो चाहिँ यहाँबाट भन्नुभयो, त्यसको चाहिँ प्रश्न गर्नुभयो भाइहरूले कि त्यो नराम्रो कुरो होइन, मलाई जहाँसम्म लाग्छ कमाउने रमाउने पढ्ने, तर आफ्नो मलाई जहाँसम्म लाग्छ त्यो आफ्नो खुबीको कुरो हो जस्तो पनि लाग्छ मलाई। किनभने कमाएर पढ्ने चाहिँ कुरो र पढिसकेपछि रमाउने कुरो पनि त्यत्तिकै चाहिँ सन्दर्भित हुन आउँछ। किनभने हामी अहिले त्यति चाहिँ के अरे राम्रो स्थितिमा नभएको हुनाले कमाउन पनि के अरे परेको छ र रमाउन पनि परेको छ, पढ्न पनि परेको छ। त्यस कारणले गर्दाखेरि त्यो कमाउने चाहिँ रमाउने पढ्ने कुरो चाहिँ सायद मलाई जहाँसम्म लाग्छ त्यति नराम्रो चाहिँ होइन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि मैले त अहिले यहाँ एकजनाले भन्नुभयो कि 1 देखि 5सम्मका विद्यार्थीहरूलाई निःशुल्क चाहिँ गर्ने भनेर मैले चाहिँ निर्णय गरेर चाहिँ यहाँ सुरु गरिएको छ। तर त्यसो पनि अडचन आउँदो रहेछ। त्यो के नियम कानुन के बनाउनु पर्ने नगरपालिकाले त्यो बनाएर मात्रै चाहिँ त्यसो त्यो लागू गर्नुपर्ने, नत्र त्यो पनि के अरे पूर्ण हुने के अरे नहुने भन्ने चाहिँ मैले सुने। त्यो चाहिँ के अरे त्यो के अरे अलि के अरे त्यो के अरे अलि नहुने भयो जस्तो चाहिँ कानुनी रूपले नदिने जस्तो मलाई लाग्यो। अब हाम्रो चाहिँ केन्द्रीय स्तरमा जे कुराहरू छन् केन्द्रीयले चाहिँ जे चलाछन् त्यही हामीले चाहिँ त्यही के अरे हामीले चाहिँ त्यही निर्णय अनुसार हामीले गरेका छौँ। र अब यहाँ धेरै कुराहरू धेरै चाहिँ महानुभावले चाहिँ भन्नुभयो के अरे यो के अरे यो शिक्षकको विषयमा, शिक्षाको विषयमा। त्यस कारणले गर्दाखेरि मैले त के भने यो के अरे शिक्षा नियमावली कतिखेर बदलिन्छ कतिखेर बदलिँदैन, बदलिन्छ त भन्छन् तर बदलिँदैन। तर जुन चाहिँ नियमावली चाहिँ आउँछ आउँछ भनेर चाहिँ हुन्छ त्यो नियमावली आउँदैन। शिक्षकहरूलाई भन्यो भने हामीले चाहिँ हामीलाई केही थाहा छैन पनि भन्न सक्नुहुन्छ कोही शिक्षकहरूले। के भने यो विद्यार्थीहरूको पढाइको विषयमा हामीले जति चाहिँ शिक्षकहरूलाई जिम्मा दिन्छौँ त्यति हामीले चाहिँ त्यो चाहिँ शिक्षा दिएको पाउँदैनौँ। किनभने अब यहाँ दरबन्दी हुन्छ, मावि विद्यालय खोलिन्छ, दरबन्दी थोरै हुन्छ, प्रावि खोलिन्छ, प्राविको दरबन्दी आउँछ, त्यसमा हामीले चाहिँ हाराहुस गर्छौँ प्राविको दरबन्दी, यो चाहिँ शिक्षक बनाइदियो, यो शिक्षक बनाइदियो, किनभने कोही डिग्री गरेर आएको हुन्छन् प्राविको दरबन्दीहरू। त्यो प्राविधिक दरबन्दीमा लिएर आइसकेपछि त्यसले प्राविधिक दरबन्दीले मावि र निमाविमा अनि त्यो प्लस टूमा पढाउने गरेको हामीले चाहिँ पाउँछौँ। त्यस कारणले गर्दाखेरि अब मावि र निमाविमा पनि त्यस्तै किसिमको दरबन्दी के अरे दियो भने पढाइको स्तर चाहिँ अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। हामी माग्छौँ, माग्न त हामीले दरबन्दी, तर हामीले दरबन्दी पाउँदैनौँ। नपाएपछि के अरे शिक्षाको स्तर त्यति राम्रो हुँदैन, नभएपछि अनि विद्यार्थीहरूको असन्तुष्टि पुग्ने कुरा भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि म यहाँ यो चाहिँ आजको चाहिँ कार्यक्रम यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि यही कुराहरू चाहिँ के अरे सम्बन्धित निकायमा पुर्याइदिनु हुनेछ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
वास्तवमा हामी सबै नीतिहरूको माउनीति राजनीति भन्यौँ, तर हामीले शिक्षामा रूपान्तरण गर्न सकेनौँ। यो कटु यथार्थ सत्य हो। मैले तपाईँहरूको बिचमा राखेर, तपाईँहरूलाई साँची राखेर करिब करिब विश्वबाट हेरिरहनुभएका 6-7 लाख मान्छेको अगाडि मैले बोल्नै पर्छ, भन्नै पर्छ। हामीले राजनीति परिवर्तन गऱ्यौँ, तर हामीले संस्कार परिवर्तन गर्न सकेनौँ, संस्कृति परिवर्तन गर्न सकेनौँ, जुन भाइ बहिनीहरूको मुद्दा हो। संस्कार संस्कृति परिवर्तन गर्न सकेनौँ भने त्यसले हामीले खोजेको गोरेटो बाटोमा जान सक्दैनौँ। मैले भन्न खोजेको के हो भने आज विश्वका जति पनि विकसित मुलुकहरू बनिरहेका छन् त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार राज्यको मातहत ग्यारेन्टी छ र ती मुलुक बनेका छन्, ती मुलुकले विकसित मुलुक बनेका छन्। आज हाम्रोमा विडम्बना भन्नै पर्छ, हामीले वास्तवमा आफ्नो मान्छे बेचेर, आफ्नो नागरिक बेचेर राज्य सञ्चालन गरिरहेका छौँ र अहिले पनि हामी भनिरहेका छौँ समृद्ध नेपाल सुखी नेपाली अनि पढ्दै कमाउँदै। हामी यो पाटोबाट जान सक्दैनौँ। यसमा रूपान्तरण जरुरी छ। शिक्षामै सुधार गर्ने भने मैले यथेष्ट रूपमा तपाईँहरूको बिचमा साथी राखेर भन्नुपर्छ, हामीले शिक्षामा रहिरहेको निर्मम तरिकाले जुन दोहोरो शिक्षा नीति छ, सामुदायिक र संस्थागत जुन नीति छ, यसलाई एउटै नीतिगत आधारमा ढाल्नु जरुरी छ, नम्बर 1। दोस्रो, शिक्षामा देखिएको अहिले जुन सङ्घ र सङ्गठनको प्रवृत्ति छ, यसलाई टोटल्ली बन्द गर्नु जरुरी छ। मुलुक बनाउनका लागि एउटा पिँढीले त्याग गर्न जरुरी छ, जरुरी परेकै छ। अहिले हेर्नुहोस्, धेरै साथीहरू भनिसक्नुभयो, धेरै क्यापेबल मान्छेहरू डाक्टर, इन्जिनियर, पाइलट बनिसके, अनि थर्ड डिभिजन पास भएका।
विद्यालयका यस कार्यक्रममा उपस्थित आदरणीय सर म्यामहरू, विद्यार्थी भाइ बहिनीहरू, पालिका टेलिभिजनका र न्युज 24 टेलिभिजनका साथीहरू, साउथ वेस्टर्न स्टेट कलेजले हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न विद्यालयमा एउटा नयाँ अभियान लिएर जाउँ। केवल विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने, एउटा शिक्षा दिने, योग्यताको प्रमाणपत्र दिएर विदाई गर्ने काम नगरौँ, राज्यका लागि केही गरौँ। राज्यमा रहेको शिक्षाको अवस्था कस्तो छ र त्यो शिक्षाको अवस्थालाई सुधार गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूमा उकुस मुकुस भएर बसेका विचारहरू त्यो गुम्सिएर मात्रै रहेका छन्। विद्यार्थी, अभिभावक, शिक्षक साथीहरूका पनि समस्याहरू सुनिदिने कुनै थलो आजसम्म निर्माण भएका छैनन्। हामी अभिभावक दिवस भन्छौँ, विभिन्न कार्यक्रमहरूमा त्यो दिवस सम्पन्न हुन्छ। नगरपालिकामा नगर शिक्षा समिति छ, समितिमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै केही विद्यार्थी भाइ बहिनीहरूले आफ्ना आवाजहरू लैजानुहुन्छ। तथापि समग्र विद्यार्थी भाइ बहिनीहरूका आवाजहरू आजसम्म कहीँ कतै सुनिएका छैनन्, सुनाउने ठाउँ पाइएको छैन। यसर्थ साउथ वेस्टर्न स्टेट कलेजले एउटा प्रयास गर्यौँ, पालिका टेलिभिजन र न्युज 24 टेलिभिजनलाई आग्रह गर्यौँ, यो किसिमको कार्यक्रम हामी सबै पालिकाहरूमा आयोजना गरौँ।